प्रदेश खारेजको पक्षमा राप्रपाको बाटो समातेकै हो त रासोपाले? दर्शकबिन, पछिल्लो समय प्रदेश खारेजको पक्षमा रास्वपा पनि देखिएको छ। राप्रपाले बोक्दै आएको मुद्दा यति बेला रासोपाले पनि बोकेको रास्वपा सांसद मनिष झाले बताएका छन्। प्रदेश सभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अघि बढिरहेको बताउँदै उनले पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेश सभा गर्ने व्यवस्था हुनुपर्ने आफूहरूको तयारी रहेको उनले बताए। प्रदेश खारेजको पक्षमा भए तापनि आफूहरू यो व्यवस्थाको विरुद्धमा नरहेको समेत बताए। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रदेश रहने तर प्रदेश सभा खारेज गर्ने रासोपाको नीति रहेको बताएका छन्। 21वटा मन्त्रालयबाट 15मा झार्न चाहन्छौँ, प्रदेश रहन्छ, प्रदेश सभा खारेज गर्न चाहन्छौँ। त्यो प्रदेशको सभामा पुग्ने त्यही प्रदेशको स्थानीय तह पालिकाहरूको प्रतिनिधि पुगेर सभा गर्दछ, सांसद झाले भने। पार्टीका प्रवक्ता समेत रहेका सांसद झाले रासोपाले सङ्घमा 21वटा मन्त्रालयबाट 15मा झार्ने योजना अनुसार आफ्नो नीति अघि बढाइरहेको पनि उनले बताएका छन्। प्रदेश र स्थानीयको तारतम्यता एक अर्काको कोर्डिनेसन झैँ प्रभावकारी हुन्छ। अहिले त एक अर्कालाई चिन्नै बुझ्नै चाहँदैनन्। यसरी हामीले हाम्रो योजना र नीतिहरूको व्याख्या गर्न सक्नुपर्छ। सांसद झाले भनेका छन्, हामी कहाँ खर्च कटौती गर्छौँ, लगभग 112वटा आयोग नियोगहरू छ, त्यो विभिन्न कालखण्डमा बनाइएको थियो। अहिले पनि त्यसको गाडी चल्ने पदाधिकारीहरू, कर्मचारी, अफिस खर्च छ, तर त्यसको काम छैन। 112वटा बन्द गरिदिने बित्तिकै हाम्रो वार्षिक 2-4 अर्ब बचिहाल्छ। सांसद झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नो योजना, सिद्धान्त, रणनीति केही नरहेको र रासोपाका नेताहरूको जवाफ दिने बस्ने काम गरिरहेको आरोप लगाएका छन्। सत्तापक्षले संसदमा प्रतिपक्षको खण्डन नगर्ने भन्दै अब सत्तापक्षलाई संसदीय अभ्यास रासोपाले सिकाउने उनको भनाइ छ। त्यो सँगै रासोपाका उपसभापति तथा प्रतिनिधि सांसद स्वर्णिम वाग्लेले पनि प्रदेशलाई खारेज वा सुधार्नु पर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था तथा प्रदेश सभामा आमूल सुधारको खाँचो रहेको जोड दिए। 884 जना सांसदहरू तपाईहरूले पालिरहनु भएको छ, काम छ यति धेरै सांसदको भन्दै प्रश्न गरेका छन्। प्रदेशमा मात्रै 550 जना रहेछन्, प्रतिनिधि सभामा 275 जना छन्। त्यसैले प्रदेश सभाको खारेजीदेखि आमूल सुधारका कुरा हामीले गरेका छौँ। वाग्लेले प्रदेश संरचना पहिचानको हिसाबले रहने तर सांसद संख्या घटाउनेदेखि आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिए। अर्थतन्त्र सङ्कटमा पुग्नुको पछाडि राजनीतिक ठिक नभएको र कुशासन प्रमुख कारण भएको वाग्लेको तर्क छ। राजनीति असाध्यै खर्चिलो, बोझिलो र भ्रष्टाचारसँग जोडिएको टिप्पणी गर्दै वाग्लेले 5 करोडदेखि 7 करोड खर्च नगरी चुनाव जित्न नसकिने अवस्था रहेकोले प्रणालीमै सुधार आवश्यक रहेको बताए। सांसदहरू मन्त्री हुनै नपाउने प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभाको आमूल सुधार वा खारेजीसम्म हामीले कुरा गरेका छौँ भन्दै उनले बताएका छन्। लोकतान्त्रिक गणतन्त्रको नाममा अहिले भइरहेको अभ्यास साँचो अर्थमा लोकतन्त्र नभएको वाग्लेको आरोप छ। लोकतन्त्रका विभिन्न मर्महरू हुन्छन्। आवधिक निर्वाचन त एउटा कर्मकाण्डी कुरा मात्र हो। वाग्लेले भने लोकतन्त्रको साँचो मर्म विधिको शासन, शक्ति पृथकीकरण र मौलिक हक अधिकारको प्रत्याभूति हो। तर पुराना दलहरूले यी सबै निमोठेर 5-5 वर्षमा हुने आवधिक निर्वाचनलाई नै लोकतन्त्र हो भन्ने भाष्य निर्माण गरेका छन्। त्यस्तो नभएको वाग्लेको भनाइ छ।